Hello, good morning everyone, नमस्ते। बिहान बिहानै पसिना पसिना भएर म चाहिँ के गर्नु लागेको छु भनेर तपाईँहरूलाई चाहिँ देखाउन लागेको छु। Very quick but very very healthy and मिठो दालको रेसिपी चाहिँ तपाईँहरूको अगाडि म देखाउन गइरहेको छु। So without any delay, let's start है। ल, let's start.
आजको मेरो रेसिपीको इन्ग्रेडियन्ट्सहरू चाहिँ यति नै छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ प्रमिलाको बारीमा फलेको फर्सी। अब यत्रो मात्रै फर्सी फल्यो भन्नुहुन्छ होला, फर्सी त ठुलो फलेको थियो, तर एक एक चाना बाँड्दा मेरो भागमा चाहिँ यति नै पऱ्यो, एक बटुका। अनि यो दाल चाहिँ फ्रम मुस्ताङ, thank you नानी दिदी हजुरलाई। अनि यो दाल चाहिँ फ्रम इलामतिरको यो उयो हो, के भन्छ, रजली दाल। यो चाहिँ आमाले पठाइदिनु भएको, झापाको त होइन होला, पक्कै इलामकै होला। मैले चाहिँ अलिअलि अलिअलि खान्छु कि, एकदम मिठो हुन्छ नि त यो दाल। सो यसमा लाग्छ लसुन कुचाएको, प्याज काटेको, जिरा अनि सुकेको खोर्सानी नि एकदम मिठो हुन्छ, तर यो चाहिँ प्यारी कमला दिदीलाई बनाइदिएको भएर म यसमा सुकेको खोर्सानी चाहिँ पड्काउँदिनँ। अनि यसमा चाहिँ बेसार र नुन, अरू केही लाग्दैन, मरमसला लाउने होइन दालमा। अनि यो चाहिँ के भन्छ तेल, अनि लास्टमा अलिकति घिउ लगाउँछु। अनि अदुवा पनि अलिकति हाम्रो स्टाइल पूर्वेली स्टाइलमा चाहिँ अलिकति अदुवा माथिबाट कुटेर लगाइदिने चलन हुन्छ होइन, आफ्नो भेगको कुकिङ हुन्छ होइन। मैले यसलाई कतैबाट डिस्क्रिमिनेट गर्नु खोजेँ होइन, तर आफ्नो कुकिङको स्टाइल हुन्छ। जस्तै अब मुस्ताङतिर जिम्बुमा आलु मजाले भुटेर खानुहुन्छ, हाम्रोतिर दालमा मात्रै लाउँछौँ, त्यस्तै आफ्नो तरिकाको हुन्छ नि त। सो मैले त्यो भन्नु खोजेको है। ल अब पकाउनु सुरु गरौँ ल, धेरै गफ नगरिकन म ग्यास अन गरिहालेँ।
मेरो ग्यास चाहिँ अन भइसक्यो, अब सुरु गरौँ।
अब मेरो कुकर तातिसकेको छ, यसमा म तेल लगाउँदैछु। ठिक्कले लगाउने, तेल धेरै पर्दैन।
अनि तपाईँहरूले कसले पकाउँदा यस्तो गर्नुहुन्छ? मलाई चाहिँ यस्तो गऱ्यो भने चाहिँ तेल मजाले तातिएको जस्तो लाग्छ क्या सबैतिर। अब जिरा पड्काउने, जिरा करार हुने बित्तिकै अब यसमा लगाउने हामीले चाहिँ नि प्याज र लसुन, प्याज अनि लसुन। कस्तो मिठो बास्ना आउँछ कि जिरा र स्पेसली लसुन झान्दा चाहिँ। तपाईँले लास्टमा झान्न सक्नुहुन्छ, तर I love पहिला नै हालेर पकाउने। दालको भित्रभित्र यसको सबै कुरा पस्छ जस्तो लाग्छ कि, आफ्नो स्टाइलको कुकिङ हुन्छ, तर नर्मली मैले दाल बनाउँदा रेयरली झान्छु, पहिल्यै यसरी भुटेर पकाइदिन्छु। यसलाई अलिक रातो हुन दिउँ।
एज you can C, हाम्रो लसुन चाहिँ रातो भयो। अब योभन्दा रातो भयो भने चाहिँ कालो हुन्छ नि, फेरि रातो भएर कालो हुन्छ, त्यो कालो चाहिँ हुन दिनु हुँदैन, तितो हुन्छ। ल यो लगाइदिइहालौँ, मजाले चलाउनु। बेसार र नुन फेरि एकपल्ट चलाउनु। एक मिनट जति भुटेर यसमा लगाउने। यो सिटी लाग्यो भने पाकिहाल्छ नि त। यो दाल फेरि एकदमै मिठो खालको छ। अब यसमा लगाइहाल्नुहोस् यो दाल, यसमा पनि यो दाल लगाइहाल्नुहोस्। उम्लेको पानी, मैले तातो पानी लगाएँ कि छिटो पाक्छ नि त दाल। प्रायः दालहरू पकाउँदै हुनुहुन्छ भने पानी तताइराखेर लगायो भने दाल छिटो पाक्छ क्या, मिठो पनि हुन्छ। अब यसलाई मजाले चलाउनुहोस्। अनि यदि तपाईँलाई चाहिँ खानु मन लाग्छ भने चिकन क्युब सानो काटेर, सानो सानो क्या थोरै चिकन क्युब लगाइदिनु भयो हुन्छ, म चाहिँ लगाउँदिनँ। सो अब यसलाई चाहिँ बिर्को लगाएर सिटी लगाइदिउँ है।
यसरी छिटो छिटो लाग्यो भने चाहिँ फेरि 10-12 लाग्नुपर्छ, बिस्तारै रोकिँदा लाग्यो भने चाहिँ 5-6 सिटी।
एकैछिन यसलाई घोटौँ। अनि यसमा अघि कुटेर राखेको अदुवा छ नि, त्यो र घिउ लाएर एकैछिन उमाल्ने। सानो आगोमा 4-5 मिनट उमाल्ने, त्यो सबै मिक्स होस् भनेर है फेरि। सो एकैछिन यसलाई अरू 1 मिनट जति घोटिदिउँ, त्यतिन्जेलमा यो फर्सी सबै म्यास हुन्छ। हेर्नुहोस् त, अलमोस्ट भइसक्यो होइन। म चाहिँ यसलाई मजाले मिक्स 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 गर्दैछु। यो चाहिँ खाँदा पनि असाध्यै मिठो हुन्छ अनि एकदम फुल अफ न्युट्रिसन पनि हुन्छ है। इलामतिरको घिउ है, अस्ति नेपालबाट आउँदाखेरि ल्याएको। मरमसलाहरू हाम्रो शरीरलाई चाहिने नै कुराहरू हो।
तर हामीले कति प्रोपोर्सनमा खाने, कुन कुन कुरा कतिखेर खाने भन्ने चाहिँ जान्नुपर्छ। सो दालमा चाहिँ मलाई अदुवा नलायो भने के पुगेन के पुगेन जस्तो लाग्छ कि। सो अलिकति अदुवा चाहिँ म सधैँ लाउँछु। अब यसमा थोरै पानी थपिदिउँ है, यतिको चाहिँ ठिकै हुन्छ होला। साह्रै बाक्लो दाल पनि फेरि भातसँग त खानु पऱ्यो नि, दाल त फेरि दालै मात्रै खाएको जस्तो हुन्छ। त्यसले गर्दा अलिकति यतिको त ठिकै हुन्छ है। ल यसलाई अब एकैछिन उमालिदिउँ अनि हाम्रो चाहिँ एकदमै हेल्दी फुल अफ न्युट्रिसनवाला दाल एकदम रेडी हुन्छ। ल अब हाम्रो दाल चाहिँ रेडी भयो। अब म ग्यास अफ गरेँ, टक्क भाँडामा लाएर देखाउँछु है। अब यो दाल पस्किने भाँडा पनि हेर्नुहोस् न कति राम्रो छ। यो चाहिँ मलाई किसाङ दिदीले जाने बेलामा दिएर जानुभएको। यसमा टक्क दाल पस्केर देखाउँछु। यस्तो दामी छ नि भाँडा, के भनेर अब दाल खनाएर तपाईँलाई देखाउँछु म।
ल ए टक्क रेडी भयो है, हेर्नुहोस् त। ओहो, तातो तातो हरहरी बास्ना आउने एकदम हेल्दी न्युट्रिसनवाला दाल। तर अब हाम्रो खाना खाने बेला भइसकेको छैन, त्यसले गर्दाखेरि चाहिँ यसलाई टक्क यसरी छोपेर राखिदिउँ, खाने बेलामा भरे पस्क्यौँला। ल अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई तातो तातो दालबाट स्वागत छ। र यसरी नै मेरो भिडियोहरू हेरेर मलाई सपोर्ट गर्नुहोला। तपाईँहरूलाई पनि म नयाँ नयाँ रेसिपी दिने कोसिस गर्नेछु। Bye everyone.